अहिले मैले रेकर्ड गर्दै गरेको समयमा यहीँ भ्यालीमा एकजना छोराले बुवा र आफ्नो भाइलाई सुतेकै ठाउँमा मारेको मुद्दा अहिले चलिरहेको छ र पाप यो प्रकारले बढेर गइरहेको अवस्थाहरू छ र त्यो व्यक्तिले स्वीकार गरिसकेको छ, अहिले मैले बुवालाई मारेको हुँ, भाइलाई मारेको हुँ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ चाहिँ तपाईँहरूको अगाडि एउटा नयाँ विषयमा वचन लिएर आएको छु र तपाईँहरू आराम कुशलै हुनुहुन्छ होला, हामी पनि आराम कुशलै छौँ। तपाईँको प्रेम र प्रार्थनाको कारण हामीले दैनिक वचनमा तपाईँसँग भेटघाट गर्ने यो मौकाहरू भइरहेको छ। हाम्रो लागि प्रार्थना गर्न नछोड्नुहोला। र ढिलो नगरी आजको वचनतर्फ हामी लाग्नेछौँ र आजको वचनको शीर्षक रहेको छ अन्तिम सम्म। मत्तीको पुस्तक 24 अध्यायमा प्रभु येशूले अन्तिमका चिन्हहरू सम्बन्धी बताउँदै जानुहुँदाखेरि मत्तीको पुस्तक 24 अध्यायको 13 पदमा उहाँले यसो भन्नुभयो, तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ भनिकन उहाँले भन्नुभयो। र आजको वचनको शीर्षक पनि आखिरसम्म यानि अन्तिमसम्म भन्ने आजको वचनको शीर्षक रहेको छ। र प्रभु येशूका 12 जना चेलाहरूले मत्तीको पुस्तक 24 अध्यायमा प्रभु तपाईँको पहिलो आगमन पछि फेरि दोस्रो आगमन हुन्छ भनिकन तपाईँले भन्नुभएको छ, त्यसले गर्दाखेरि तपाईँको दोस्रो आगमनको चिन्ह चाहिँ के हुन्छ भनिकन जब उहाँहरूले प्रश्न सोध्नुभयो, मत्तीको पुस्तक 24:3 उहाँले प्रत्युत्तरमा यी भन्न सुरु गर्नुभयो। 3 पद म पढ्दिएँ। येशू जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ आएर सोधे, हामीलाई भन्नुहोस्, यी कुराहरू कहिले हुनेछन् र तपाईँको आगमन र यस युगको अन्तको चिन्ह के हुनेछ भनिकन यहाँ चेलाहरूले प्रश्न सोध्नु हुँदाखेरि उहाँले 4 पददेखि भन्दै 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 लानुभयो, मानिसहरू नै म ईश्वर हुँ भन्दै यसरी आउनेछन् र भ्रम फैलाउनेछन् भनेर चाहिँ उहाँले 5 पदमा ती कुराहरू भन्नुभयो भने 6 पदमा चाहिँ युद्धहरूको हल्ला तिमीहरूले सुन्नेछौ भनिकन मत्तीको पुस्तक 24:6 उहाँले त्यो भन्नुभयो। त्यस्तै गरेर उहाँले त्यहाँ यसो पनि भन्दै जानुभयो 7 पदमा, जातिको विरुद्धमा जाति उठ्नेछ, राज्यको विरुद्धमा राज्य उठ्नेछ, ठाउँ ठाउँमा अनिकाल जानेछ, भूकम्प हुनेछ भनिकन अन्तको दिन आउनभन्दा अगाडि यो चिन्ह हुनेछ भनेर चाहिँ उहाँले भन्नुभयो। हामीलाई थाहा छ, अहिले नै मैले बोलिरहेको समय यानि तपाईँहरूले यो वचन सुनिराख्नु भएको समयमा पनि संसारको विभिन्न ठाउँहरूमा युद्धको हल्लाहरू फैलिनै रहेको छ। इजरायल र इजरायलको छिमेकी राष्ट्रहरूको बिचमा बमबारी यानि लडाइँ झगडाहरू यो रेकर्ड गरेको समयमा भइ नै राखेको छ भने उता रसिया र युक्रेनको बिचमा पनि लडाइँहरू भइरहेको छ। अफ्रिकाको कतिवटा मुलुकमा पनि लडाइँहरू भइरहेको हामीले सुनिरहेका छौँ। त्यसले गर्दाखेरि जो प्रभु येशूको दोस्रो आगमनको जुन अन्तको चिन्हहरू हो, यी कुराहरू भइरहेको हामीलाई विदितै छ, हामीले सुनिरहेका छौँ। र त्यति मात्रै नभएर भूकम्पहरू पनि गइ नै रहेको छ। यहाँ एउटा ठुलो भूकम्प हामीले महसुस गऱ्यौँ काठमाडौँमा, सिन्धुपाल्चोकमा र पश्चिम गोर्खा जिल्लाहरूमा ठुलो भूकम्प महसुस गऱ्यौँ। करिब 10,000 मानिसहरूले ज्यान गुमाए र भूकम्पहरू गइरहेको छ। र नेपालमा मात्रै होइन, जापानतिर भूकम्पहरू गइरहेको हामीले समाचारमा सुनिराख्दछौँ। अन्य राष्ट्रहरूमा भूकम्पहरू गइरहेको छ र जनधनको नोक्सानीहरू भइरहेको छ। र त्यो टेलिभिजनको पिक्चरमा देखाउँदाखेरि यो बाटो नै फाटेको पनि भूकम्पको कारणले देखिरहेका छौँ। प्राकृतिक विपत्तिहरू हामीले देखिरहेका छौँ भने अनिकाल पनि भएर धरती गइ नै रहेको छ। आज तपाईँले युट्युबमा जाँच गर्नुभयो, जो संयुक्त राष्ट्र सङ्घको कृषि विभागबाट दिएको डाटा अनुसार आज संसारमा मानिसहरूले भोकमरीको समस्या, खाद्यको समस्यामा दिनमा 25,000 मान्छे खाना नपाएर मर्छन् भनेर चाहिँ त्यहाँ लेखिएको छ। र खाना नपाएर मर्नेको सङ्ख्याहरू त्यो भएको छ, कारण पाप बढेर गएको छ। किनकि परमेश्वरले जो फलाइदिनु भएको अन्नको कुराहरू चाहिँ हामीले संसारको डाटालाई हेर्दाखेरि 10 अरब मानिसलाई खानाहरू प्रशस्त पुगेर पनि उब्रिन्छ, त्यति ज्यादा अन्नपातहरू फलिरहेको छ। तर मानिसहरू आज धरतीमा एक महिनामा होइन, एक वर्षमा होइन, एक दिनमा 25,000 मान्छेहरू भोकमरीले मरिरहेको छ भनेर चाहिँ त्यहाँ हामीले समाचार सुनिरहेका छौँ। र त्यत्रो ज्यादा अन्नहरू बाँकी रहेका अन्नहरू अहिले त संसारमा 8 अरब मात्रै मानिसहरू छन् भने 10 अरबले खाएर पनि उब्रिने अन्न धरतीमा फलिरहेको छ। तर 8 अरब मात्रै मान्छे छ, तर खान नपाएर दिनमा 25,000 मान्छे मरिरहेको छन् भने यो सबै नै अनिकाल यानि पापले खाएका कुराहरू सम्बन्धी हामी बुझ्दछौँ। त्यसले गर्दाखेरि यो कुरा पनि अन्तिम दिनको चिन्ह हो भनेर बाइबलमा प्रभु येशूले यो स्पष्ट बताउनुभयो। र उहाँले 8 पदमा भन्नुभयो, यो चाहिँ एउटा सुत्केरी आमालाई बच्चा पाउनको लागि व्यथा लागे जस्तो नै हो उहाँको दोस्रो आगमनको चिन्हहरूमा भनेर चाहिँ 8 पदमा भन्नुभयो भने 9 पदमा उहाँले भन्नुभयो कि प्रभु येशूलाई विश्वास गरेका मानिसहरू जसले अरूहरूको भलाइ चाहन्छन्, जसले अरूहरूलाई प्रेम गर्दछन्, जसले अरूहरूको प्राण बचोस्, उहाँहरूको प्राण अनन्त नाशमा नजाओस् भनेर प्रचार गर्दछन्, सुसमाचारको प्रचारहरू गर्दछन्, तिनै मानिसहरू भलाइ गर्ने मानिसहरूलाई बुराइ सम्झिएर आज धरतीमा रहनुभएका परमेश्वरकै सृष्टिका छोराछोरीहरूले प्रभु येशूलाई विश्वास गर्ने मानिसहरूप्रति जाई लाग्नु हुनेछ भनेर चाहिँ यहाँ भन्नुभयो। सङ्कष्टमा हालिदिनु हुनेछ र कतिलाई त मार्ने पनि छन् भनेर चाहिँ यहाँ भनिएको छ भने र कतिलाई चाहिँ उहाँको नाउँको खातिर नराम्रोसँगले घृणा गर्नेछ भनेर चाहिँ उहाँको अन्तिमको चिन्हहरूमध्ये यानि उहाँको दोस्रो आगमनको चिन्हहरूमध्ये चाहिँ त्यो पनि पर्नेछ भनिकन प्रभु येशूले भन्नुभयो। र धरतीभरिको समाचारहरूमा इसाईहरूलाई घृणा गरेको यानि हाम्रै देशमा पनि कति हाम्रै दाजुभाइ दिदीबहिनीहरूले नबुझ्नु भएर घृणा गर्नुभएको, हामीले धर्म परिवर्तन गऱ्यौँ, हामीले विश्वास गरेर बाटो बिरायौँ भन्ने जस्तो त्यो प्रकारले उहाँहरूले हेरिराख्नु भएको छ। र यी सबै कुराहरू चाहिँ प्रभु येशूको दोस्रो आगमनको एउटा चिन्ह हो भनिकन प्रभु येशूले उहाँले यो स्पष्ट 9 पदमा गर्नुभयो। र 10 पदमा कति प्रभु येशूलाई विश्वास गरेका मानिसहरू यी घृणाको कारणले गर्दा, सतावटको कारणले गर्दाखेरि, जेल नेलको कारणले गर्दाखेरि उहाँहरू भड्किएर फेरि विश्वास त्याग्नेछन् र उहाँहरूले साँचो विश्वासमा भएका व्यक्तिहरूलाई पनि घृणा गर्नुको साथै धोका पनि दिनुहुनेछ, विभिन्न प्रकारको आरोप पनि लगाउनुहुनेछ भनिकन पनि यहाँ प्रभु येशूले 10 पदमा ती भन्नुभयो भने 12 पदमा दुष्टता, पापहरू नराम्रोसँगले बढेर जानेछ, त्यहाँ घृणा, व्यभिचार, त्यहाँ हत्या, यी विभिन्न प्रकारको कुराहरू एकदमै बढेर जानेछ भनेर चाहिँ यहाँ बताइएको छ भने अहिले मैले रेकर्ड गर्दै गरेको समयमा यहीँ भ्यालीमा एकजना छोराले बुवा र आफ्नो भाइलाई सुतेकै ठाउँमा मारेको मुद्दा अहिले चलिरहेको छ र पाप यो प्रकारले बढेर गइरहेको अवस्थाहरू छ र त्यो व्यक्तिले स्वीकार गरिसकेको छ, अहिले मैले बुवालाई मारेको हुँ, भाइलाई मारेको हुँ। त्यही बढाउने, हुर्काउने, पढाउने बाउलाई मार्नको लागि त्यो छोरामा कुन प्रकारको आत्माले काम गर्यो? यो पाप बढेको कारणले गर्दाखेरि त्यो एउटा छोराले आफूलाई नै पढाउने, बढाउने, हुर्काउने, आफ्नो आमाको कलेजोमा सिरानी लगाएर आएको भाइलाई मार्ने कस प्रकारको त्यो उनले सोच राख्यो। यी सबै नै कुराहरू पाप बढेकै कारणले गर्दाखेरि यी कुराहरू भएका हुन् र यो चाहिँ प्रभु येशूको दोस्रो आगमनको चिन्ह हो भनिकन पवित्र बाइबलले यो स्पष्ट बताएको छ भने उहाँले एउटा महत्त्वपूर्ण कुरा, हुन त सबै नै महत्त्वपूर्ण कुराहरू भन्नुभएको छ, तर हामीलाई अति नै महत्त्वपूर्ण लाग्नुपर्ने कुरा चाहिँ यहाँ उहाँले 13 पदमा तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ भनेर चाहिँ उहाँले यो स्पष्ट गर्नुभयो।
अनिकाल, युद्ध, यी रोग बिमार लगायत यी सबै प्रकारको आपत्ति विपत्तिहरू, घृणा, सतावटदेखि लिएर यी विभिन्न प्रकारको कुराहरू झेलेर हामी जानैपर्छ। ती कुराहरू हामीले देख्नेछौँ, सुन्नेछौँ, कारण यो प्रभु येशूको दोस्रो आगमनको चिन्ह हो। तर त्यो समयमा हामी व्याकुल हुनु हुँदैन। त्यो समयमा हामीले यो थाहा गर्नुपर्छ कि अब मेरो उद्धार नजिक आउँदैछ। बादलमा मैले विश्वास गरेको परमेश्वर मसीह येशू निक्लिनु हुनेछ। त्यो पछि न भोक हुनेछ, न रोग हुनेछ, न शोक हुनेछ, सबै आरामै आरामको दिनहरू आउनेछ। उहाँको आगमनपछि चाहिँ सबै हाम्रो शारीरिक मुक्ति पनि हुनेछ भनिकन बाइबलले त्यसरी बताएको छ प्रियहरू। त्यसले गर्दाखेरि हामी अन्तिमसम्म ख्रीष्ट येशूमा राखेको विश्वासमा हामी स्थिर रहनुपर्छ। एउटा मानिसहरूको यस्तो भनाइ पनि छ कि एउटा पक्का छोरा हुनको लागि चाहिँ त्यो छोराको जिन्दगीमा चाहिँ त्यही दिन बाउ मरेको होस् अरे, श्रीमती सुत्केरी हुन् भएको होस् रे, र अनिकाल लागेको होस् रे, अन्नपात नभएको होस् रे, र त्यही दिन मुद्दामा जानुपर्ने अवस्था होस् रे, र त्यही दिन चाहिँ धेरै खेतालाहरू आएर त्यहाँ रोपाइँ यानि खेतीपातीको दिनमा धेरै मानिसहरू आएर खेतीपाती गर्नुपर्ने अवस्था होस् अरे, र ती सबै कुराहरू काटेर ती सबै कुराहरूलाई परिबन्ध मिलाएर जाने छोरा चाहिँ पक्का छोरा हो भन्ने चाहिँ बाहिरी भन्ने चलन छ। त्यस्तै भने जस्तो नै यहाँ हाम्रो जीवनमा विभिन्न प्रकारको आपत्ति विपत्तिहरू आउँदछ, तर मैले ख्रीष्ट येशूमा विश्वास राखेको छु। उहाँ मेरो भरोसाको चट्टान हुनुहुन्छ र मेरो विश्वास कुनै हालतमा पनि खलबलिने छैन। यो आपत्ति विपत्ति, अनिकाल, युद्ध, लडाइँ झगडा, बिराम लगायत यी सबै नै कुराहरूले कुनै पनि फरक पार्ने छैन। तर मैले त एउटा असल कुरा देख्दैछु, मेरो परमेश्वर अब पूर्ण उद्धारको लागि, मेरो शरीर पनि उद्धारको लागि अब चाँडै नै आउँदै हुनुहुन्छ बादलमा। यो उहाँको चिन्ह हो भनेर चाहिँ हामी त्यो प्रकारले अन्तिमसम्म स्थिर रहेको खण्डमा उद्धार हुनेछ भनिकन प्रभु येशूले यस खण्डमा भन्नुभएको छ र अन्तिमसम्म स्थिर हामी रहनुपर्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।